भगवान पूर्ण ब्रह्म हुनुहुन्छ। नान्तम प्राज्ञम न प्राज्ञ, जसको जान्नलाई बरु बडा कठिन छ। न बहिष्प्राज्ञम नान्तम प्राज्ञम न बहिष्प्राज्ञम न प्रज्ञानो घनम अचिन्त्यम अव्यवहारथम प्रपञ्चो समम। यस्तो परब्रह्म हुनुहुन्छ, तर उहाँ अजन्मा भएर पनि आज ब्रज मण्डलमा दिव्य अवतार धारण गर्नुभयो। ब्रजवासीहरू कति भाग्यशाली छन् हेर्नुहोस् न। भगवानलाई गएर तासीसह प्रयुञ्जाना चिरं पाहिति बालके। हामी पनि सानो बालकलाई देख्यौँ भने चिरञ्जीवी भएस् भन्ने गरेका छैन। जसको जन्म मृत्यु नै छैन त्यस्तो परब्रह्म नारायण कृष्ण अवतारमा आउनुभएको भगवानलाई पनि आशिष दिइरहेका छन् ब्रजगोपीहरू। भक्तहरूलाई त्यो अधिकार छ, भगवानको मंगल हो, भगवानको पनि मंगलाशासन गर्न सकिन्छ। हेर्नुहोस्, त्यही भएर मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। दिव्य मंगल विग्रह हुनुहुन्छ कि होइन भगवान? सबले आशीर्वाद दिइरहेका छन्। एक आपसमा महाराज आनन्द उत्सव मनाउनको लागि हरिद्रा चूर्ण तैलादभि सिञ्चन्त्यो जनमुख जगो। एक अर्कामा तेल इत्र हरिद्रा भनेको बेसार दही मिलाइएको लेप एक अर्कामा लगाइरहेका छन्। यति धेरै भयो कि जसले आउँछ दहीको मटका, इत्रको मटका, अनि त्यसपछि हरिद्राको हल्दीको मटका, चूर्णहरू यो सबै ल्याउँछन्। ठुलो नन्दालयको आँगनमा ठुलो एउटा खाडल खनिएको छ, सबले ल्याएको त्यहीँ राखिएको छ। दुई तिनवटा ब्रजवासी अलि मोटा तगडा बसेर जो जो आयो एकपटक दुई, एउटाले हात समाउने, एउटाले पैर पाउमा समाउने, अनि त्यही चुर्लुम्म लगाएर त्यो हरिद्रा तैल मिसिएको त्यो सरोवर जस्तो भएको छ त्यसमा डुबाउने अनि मात्र निकाल्ने। बोल भक्त वत्सल भगवान। यस्तो आनन्द भएर यता यस्तो आनन्दको उत्सव चलिराखेको छ। रोहिणी देवी हुनुहुन्छ, आउने अतिथिगणलाई भोजन प्रसाद सम्पूर्ण व्यवस्था हेर्नुभएको छ। ततः आरभ्य नन्दस्य ब्रजः सर्वसमृद्धिवान् हरिर्निवास आत्मगुणे रमा क्रीडव नृपः। जहाँ भगवान नारायणको निवास हुनुभयो, आगमन हुनुभयो, भगवान भगवती साक्षात नित्यानुपायिनी हुनुहुन्छ नि लक्ष्मीजी। हामी सबै के भएको छौँ? लक्ष्मी चाहिँ चाहिने तर नारायणको नहुने कहाँ आउनुहुन्छ? बोल भक्त वत्सल भगवान। यदि लक्ष्मीजीको धनको आशा हो भने सबभन्दा पहिलो काम भगवान नारायणको हुनुपर्छ। हेर्नुहोस् त, यहाँ भगवान नारायणलाई यो जंगलको बीचमा ल्याएर भगवानलाई मात्रै भगवानको भएर भगवानलाई यहाँ ल्याउने काम हो। प्रार्थना गरियो भगवानको दिव्य मंगल विग्रह यहाँ प्रादुरासित शान्तिर नेपाल मध्ये निज परिजन युग शान्तिदह प्रादुरासित। भगवान यहाँ प्राकट्य हुनुभयो। लक्ष्मीजीको केही कमी छ? वर्षा जय श्रीमन नारायण। अहिले 8 करोड त तल एउटा भवन भक्तहरूको निवासको लागि मात्रै भर्खरै अस्ति यो कार्यक्रमको शुभारम्भको दिवसमा नै शिलान्यास भयो। भक्तहरूले वर्षा वर्षा यहाँ भन्नै पाएको छैन, वर्षा वर्षा भएको छ। बोल भक्त वत्सल भगवानको। त्यस कारणले हेर्नुहोस्, ब्रजमा पनि जब भगवान श्याम सुन्दर नन्दका छोरा बनेर आउनुभयो, लाल बनेर आउनुभयो, साक्षात श्रीदेवी साक्षात रमादेवी पनि ब्रजमण्डलमा आएर गोपी गीतमा पनि त्यो भाव आएको छ। जयति तेधिकं जन्मनां व्रज श्रयति इन्दिरा शाश्वत इन्दिरा पनि हजुरलाई खोज्नको लागि, प्राप्त गर्नको लागि ब्रज मण्डलमा विचरण गर्न आउनु भएको छ भनेर ब्रज सखीहरूले भगवान श्री कृष्णलाई निवेदन गर्नुहुन्छ। बडा ततः आरभ्य नन्दस्य ब्रजः सर्व समृद्धिवान, सम्पूर्ण समृद्धिको आगमन भएको छ। यतापट्टि आनन्द भइरहेको छ। नन्द बाबा चाहिँ भोजराज कंस चाहिँ चक्रवर्ती सम्राट थियो। नन्द बाबाहरू रजौटाहरू हुनुहुन्थ्यो। मथुरा राज्यलाई कर दिनुपर्ने त्यस्तो राजा हुनुहुन्थ्यो। त्यसकारणले अब यसै त कंस रुष्ट छ। अब यदि यहाँ हामी यत्रो उत्सव मनाएर बस्ने, कंसको चाहिँ कर चुक्ता नगर्ने हो भनेदेखि अझ कंसले के गर्ला, अझ धेरै ताडना गर्न सक्छ भनेर नन्द बाबा मथुरामा कर दिनको लागि जानुभयो। त्यहाँ वसुदेवसँग भेट भयो। वसुदेवसँग नन्द बाबाको मित्रता छ, एक आपसमा भेट भयो। भेटमा धेरै चर्चा भयो। नन्दो वाच, वसुदेवलाई भन्नुहुन्छ सान्त्वना दिएर, हजुरको हो अहो ते देवकी पुत्र कंसेन बहवो हता, एका वसिष्ठ वरजा एका वसिष्ठ वरजा कन्या सापि दिवं गता। हजुरका त्यत्रा पुत्रहरू सबै कंसले जबरजस्ती वध गर्यो, मार्यो। एउटी भएकी कन्यालाई पनि कंसले थुतेर तानेर चाहिँ मार्ने प्रयत्न गर्यो। कति दुःख भएको होला, कति कष्ट भएको होला। यो सबै भगवानकै लीला होला। सहनुपर्छ, धैर्यता गर्नुपर्छ। केही न केही एक दिन त कुनै न कुनै अनुकूलको समय आउँछ। धैर्य हो धीरको धर्म, राख्नु नै दुःख जालमा, मानव मौनवती हुन्छ कोइली शीतकालमा। हेर्नुहोस् त, दुःखको साथी भनेको धैर्य हो। यदि हामीले धैर्यलाई आफ्नो मित्र बनाउन सक्यौँ भने कहिले पनि हामी त्यति आकुल व्याकुल हुँदैनौँ। दुईटा कुरो, सुखस्य नान्तरम दुःखम, दुःखस्य नान्तरम सुखम, सुखम दुःखम मनुष्याणाम चक्रवत परिवर्तते। यदि बडा प्रतिकूलको अवस्था छ भने मेरो दुर्दिन अब सिद्धिन लाग्यो, भगवान नारायणको कृपा होला, अब छिट्टै र अनुकूलको समय आउँछ भनेर अनुभव गर्ने। त्यहाँ कहिले पनि धेरै व्याकुलता, आकुलता र तनाव आउँदैन। अब यदि भगवानको कृपाले सबै राम्रो भइरहेछ, कुनै कष्ट छैन भने सदा सर्वदा यस्तो दिन हुँदैन। के हुन्छ, कहिले के हुन्छ भनेर हरपल सावधान हुनु पर्यो। त्यो भए फेरि सुखको उन्माद पनि उसलाई हुँदैन। त्यस कारणले न सुखको उन्माद न दुःखको धेरै प्रमाद, यो दुईटैको चाहिने बीचमा मनुष्य जीवनले यदि सङ्घर्ष गर्यो भने उसलाई महाराज कुनै कष्ट हुँदैन। वसुदेवलाई धेरै यस प्रकारले नन्द बाबाले सम्झाउनु भयो। अब नन्द बाबाले पनि करो वै वार्षिको दत्तो राज्ञे दृष्ट्वा वयं च नेयं स्थेयं बहुतिथं सन्तुत्पात्ताश्च गोकुले। वसुदेव महाराज बडा ज्योतिष जस्तो हुनुभयो। उहाँलाई थाहा छ कि रात्रिको बीचमा आफूले कन्हैयालाई नन्द गोकुलमा छोडेर आएको हो, त्यो ज्ञान छ। त्यसकारणले हे वसुदेवजी महाराज, हे नन्द बाबा, हजुर धेरै बेर यहाँ वार्ता गरेर नबस्नु, हजुरको काम सकेको भए केही उत्पात हुनेवाला छ गोकुलमा, त्यसकारणले गोकुलमा गइहाल्नुहोस् भनेर वसुदेव महाराजले नन्द बाबालाई प्रेरणा दिनुभयो। अहिले नन्द बाबा साँच्चीकै वसुदेवको वाणीमा सत्यता हुन सक्छ, वसुदेव कोही सामान्य होइन। त्यसकारणले त्यो भावलाई अनुसरण गर्दै नन्द बाबा भगवानकै नाम लिएर मेरो लालाको रक्षा होस् हे भगवान नारायण भनेर भगवानकै नाम लिएर कन्हैयाको लागि मंगल कामना गर्दै मार्गमा भगवानकै नाम लिएर नन्द बाबा गोकुलतिर प्रस्थान गर्नुभयो। यतापट्टि भोजराज कंसलाई जब आकाशवाणी भयो, मलाई के मार्न सक्छस् तैँले, अष्टभुजी बनेर दुर्गा बनेर भगवानकै योग मायाले कंसलाई मलाई तैँले के मार्न सक्छस्, तँलाई मार्नेवाला त यही नन्द ब्रज गोकुलमा काहीँ न काहीँ ब्रजमण्डलमा अवतार लिइसकेको छ भन्ने बित्तिकै कंस महाराजलाई न निन्द्रा छ, न भोक छ, न तिर्खा छ, जहाँ देखे पनि मृत्युको भय मात्रै छ। आपतकालीन सबैलाई बोलायो, धेनुकासुर, अघासुर, बकासुर, केसी, तृणावर्तक, चाणु, मुष्टिक, पुतना, सबलाई उसको गणहरूलाई बोलाएर आपतकालीन सभा बोलायो। त्यो सभामा महाराज उनले निवेदन गर्यो, मेरो काल यही देवकीको लाल, मेरो काल ब्रजमा काहीँ न काहीँ जन्मेको छ रे, अब कसरी बाँच्ने भन्दा धेरैले आफ्नो तर्क गरे। बकासुरलाई जितेर बहिनी बनाएर, बकासुर भाइ बनाएर लडाईँमा बकासुरकी बहिनी बकी जो नाम थियो पुतना, उसलाई आफ्नो बहिनी बनाएको थियो कंसले। उसले भन्यो कि महाराज यो त चुट्की भरको खेल हो, चिन्ता गर्नु पर्दैन दाजु, आज यो मेरो बहिनी हजुरकी बहिनीको काम आयो, अब म हजुरकी बहिनी आजको लागि काम आए, यहाँको काल चाहिँ भर्खर जन्मेको छ भन्ने खबर भएको छ, म यस्तो सुन्दर रूप बनाउँछु र ब्रजमण्डलमा भर्खरै जन्मेका जति पनि बालबालिकाहरू छन् ती सबैलाई स्तनमा कालकुट विष लगाएर तिनीहरूलाई विष पान गराएर म मारिदिन्छु, हजुरको काल पनि रहेन, चिन्ता पनि रहेन भनेर पुतनाले यो भनी सबैले सम्मति गरे। आज नन्द भवनमा ठुलो आनन्दको उत्सव चलि नै रहेछ, भिडभाड छ यहाँ जस्तै। बोल भक्त वत्सल भगवानको। भित्र अघि कति भिड होइन, सबैलाई अगाडि। अब यहाँ यस्तो भगवानको मन्दिर, बद्रीनारायणको मन्दिर भगवानको यस्तै हुनुहुन्छ, भित्र गर्भगृह, बीचमा जगमोहन, यस्तै सुन्दर द्वार, यस्तै चाहिँ नि गोपुर। र अब उहाँ त अझ यति तल यति धेरै भक्त बसेर कथा सुन्ने पनि स्थान छैन, निकटमै कल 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 चाहिँ नि ठुलो गर्जना गरेर सुन्दर अलकनन्दा प्रवाहित हुनुभएको छ। सिँढी चढेर उभिनुपर्छ। यहाँ भगवानले धन्न यति भक्त भागवतलाई बसेर भगवानको विषयमा गुणगान गर्ने ठाउँ यहाँ उपलब्ध छ। र भगवानको त्यहाँभित्र अब चाहिँ स्नान गरेको दिव्य दर्शन गर्ने लालायित नेत्रहरू होइन, अक्षण्णताम फलमिदम न परम विधाम, भगवानको सुन्दर स्वरूप देख्नु नै मनुष्य जीवनको नेत्र धारण गर्नुको सौफल्य साफल्यता हो। त्यो हजुरहरूले त्यही यो यहाँहरूको चाहिँ जुन त्यो उत्कण्ठा छ भगवानको दिव्य दर्शन गर्ने, तछाड मछाड गरेर त्यसलाई नमन छ। भगवानको कृपा सदा सर्वदा होस्। जय श्रीमन नारायण। तैपनि भक्त भागवतहरूले धेरैले दर्शन गर्नुभयो। अब अर्को वर्षदेखि त्यो तिरुमञ्जनको भगवानको विशेष स्नानको यहीँ बसेर दर्शन गर्ने हिसाबले एउटा ठुलो स्क्रिन लगाउनु पर्ने प्रेरणा भएको छ भगवानको। जय श्रीमन नारायण। र यस्तै आनन्द उत्सव भिडभाड चलिरहेको थियो। पुतना आज महाराज नन्द पथिव्रत सौरे नमृषेति विचिन्तयन हरिं जगाम शरण मुत्पाता संकितः। वसुदेवले भनेको वाणी त्यसै झुटो हुन सक्दैन। वसुदेव परम भागवत हो, जसको घरमा भगवानको अवतार भयो। त्यसकारणले वसुदेवको वाणी त्यसै मिथ्या हुन सक्दैन। केही न केही उत्पात होला भने उत्पाता गमसंकितः, आउने होला, आउँदैछ होला, के होला भनेर बडा बेचैन बनेर नन्द बाबा ब्रजमण्डल आउँदै हुनुहुन्थ्यो। यतापट्टि कंसेन प्रहिता घोरा पुतना बालघातिनी शिशुं चकार चचार निघ्नन्ति पुरग्राम व्रजादिषु। कंसेन प्रहिता घोरा, कंसद्वारा पठाइएकी घोर राक्षसिनी पुतना बालघातिनी शिशुं चचार निघ्नन्ति, सबै घर घरमा गएर शिशु भर्खरै जन्मेका बालकहरूलाई बालघातिनी भनेर मार्दै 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 महाराज नन्दालयमा आइपुगी। नन्दालयमा गाना भइरहेछ, बजाना भइरहेछ, एक आपसमा आनन्द भइरहेछ। यति सुन्दर स्वरूप बनाएर आएकी महाराज, यहाँ ग्रन्थकार सुखदेवजी भन्नुहुन्छ, लाग्दैछ यति सुन्दरी अरू कोही हुन सक्दैन। श्रियम गोप्यः श्रियम दृष्टु निभा गताम्पति, साक्षात लक्ष्मीले आफ्नो पतिदेव श्री स्वामी श्रीमन नारायण भगवानको दर्शन गर्नको लागि आएकी जस्ती भनेर आएकी छ। तमकेशबद्ध व्यतिसकृत मल्लिका बृहन्नितम्बास्तन कृच्छ मध्यमा। सुन्दर केश गजरा लगाएकी थिए, श्रीतिलक लगाएकी छे। त्यसपछि महाराज सुन्दर श्रृङ्गार गरेकी छे, चुल्ठोमा गजराको पुष्प धारण गरेकी छे, सुन्दर कटी प्रदेश छ, सुन्दर वक्षस्थल छ, त्यस्तै रेशमी तासका वस्त्रहरू धारण गरेकी छे। ओहो, त्यस प्रकारले त्यहाँ ए झन्डजी पानी त्यहाँ ढलेको हेर्नु त अर्को ढङ्ग। बोल भक्तवत्सल भगवान। यहाँ पनि पुतना आई जस्तो छ है, त्यहाँ ढल्यो। बोल भक्तवत्सल भगवानको। यहाँ त बेर छैन। हिजो हिरण्य अस्ति हनुमानजी आउनुभयो भनेपछि यहाँ आएर एक काहीँ केरा लैजानु भयो। त्यही बेला राम अवतार हिजो चाहिने ल खड्ग लिएर गड्याङ गुडुङ गरेर हिरण्यकश्यप आएर खम्बामा प्रहार गर्यो भन्दा चडङ्ग चड्कने आयो। बोल भक्तवत्सल भगवान। त्यस कारणले यस्तो रूप बनाएर महाराज पुतना आए। नन्दरानी माताजीलाई भने, ए दिदी नमस्कार। ओहो, यो बहिनी कहिले नदेखेकी बहिनी कहाँ आयो? अब घरमा हेर्नु त यत्रो उत्सव चलिरहेको छ, 85 वर्षमा नन्द आफ्नो छोरा भएको छ, यस्तो राम्री ऊ जति कोही छैन फेरि, यस्ती देवी जस्ती कोही अतिथि आएको तिमीलाई चिनिन को हौ भन्न पनि गाह्रो भयो। त्यस कारणले के भन्नुभयो भन्दा, ओहो बहिनी कहाँबाट आयो भन्दा हजुर कि अब त्यो बेला त महाराज दिदी बहिनी धेरै हुने, अनि हजुर कि जेठी फुपूको छोरी अथवा के नाउँ साइनो लाने। ओहो ल ठिक छ ठिक छ। अनि तेरो 80 वर्षको उमेरमा छोरो भएको भनेर सुनेर बडा आनन्दलाई खप्न सकिन, हिँडिहाली कहाँ सुता छ छोरोलाई हेर्नु छ भन्दा भर्खरै भर्खरै दुध पिलाएर झोलुङ्गोमा सुताएको छ, उठाउन चाहिँ नउठाउ, गएर बिस्तारै हेर है भनेर नन्दरानी महारानी यशोदा माताले भन्नुभयो। पुतना अब कतिखेर मौका छोपेकी थिए, हल्ला नगरी सुन्नु है, ध्यान दिएर। मौका छोपेकी थिए र भगवान श्याम सुन्दर झोलुङ्गोमा शयन गरिरहनु भएको थियो। अब भगवानले थाहा पाइहाल्नुभयो यो बालघातिनी राक्षसी पुतना आई भन्ने थाहा पाउनुभयो र विभूत्यतां बालकमारिकागहं चराचरात्मा सनिमिले तीक्षण। भगवानले अब यो पुतना राक्षसी बालघातिनी आई हाम्रो कोठामा भन्ने थाहा पाउनु बित्तिकै नेत्र बन्द गर्नु। पुतनाले सोच्यो, हो बिउदिया भए पनि रुन्थ्यो होला, सुतेकै बेला परेछ, राम्रै हो भन्थ्यो। भगवानले चाहिँ यस्ता अपवित्र बालकको रुधिरासना, रुधिर रक्तपान गर्ने वालेको मुख किन हेर्ने? यसको विषयमा आचार्यहरूले, टीकाकारहरूले धेरै भन्नुभएको छ। अब यस्तालाई हेर्दिन भन्नुभयो एकचोटि, अर्को भाव पनि प्रस्तुत गर्नुभएको हो। ब्रजमण्डलमा त माखन मिश्री खानको लागि गोपीहरूको आनन्द प्रेमको, गोपी प्रेमकी भिक्षा दिए भनेको छ उद्धवजीले। प्रेमको अनुभव गर्न आएको गोपीको प्रेम के हो थाहा नै छैन, ब्रजको माखन मिश्री खानै छैन, सबभन्दा पहिला विषको पान गर्न पर्ने भयो। हे भोले बाबा, विष पान गर्ने काम त हजुरको हो भनेर भोले बाबालाई ध्यान गरिदिनु भयो भन्ने पनि आँखा चिम्लेर भन्छ। कसैले भने हो, यदि आँखा मिल्यो भने र माया लाग्यो भने, प्रेम भयो भने वध गर्न भएन प्रेमीको, त्यसकारणले पहिले नेत्र बन्द गर्छ। अथवा दुध पिलाउन आउँदैछ, स्तनपान गराउन आउँदैछ, मातृभाव त जाग्नु स्वाभाविक नै हो, माता नै हो। भगवानले त्यो करुण्यता कारण माता भएर धेरै ममता जाग्यो भने मार्न सकिन भने भनेर पहिल्यै नेत्र भगवानले बन्द गर्नुभयो अरे, धेरै भन्नुहुन्छ। त्यस कारणले भगवानले नेत्र बन्द गर्नुभयो। पुतना गई झोलुङ्गोबाट भगवानलाई उठाई काखमा राखी र अनन्त मारो पयदङ्ग मन्तकम यथोरगम सुप्तमबुद्ध रज्जुधि। जसरी रात्रिको बीचमा हामीले नथाहा पाएर एउटा डोरीलाई हातमा लिएर न्यायमा धेरै रज्जु सर्प भन्ने त धेरै उदाहरण धेरै ठाउँमा लाग्छ। त्यस कारणले नबुझिकन जसरी हामीले एउटा विशाल साँपलाई हामीले काख लगाए जस्तो, लिएको जस्तो, अङ्कमाल गरे जस्तो बालक सम्झेर आफ्नो काललाई नै अहिले पुतनाले गोदीमा राखेकी छे। भगवानले थाहा पाइहाल्नुभयो। भगवानले अब स्तनपान गराउन लागि भगवानले गाढम कराभ्याम भगवान प्रपीड्य तद प्राणै समम रोष समन्वितो पिबत। यस प्रकारले जोर समाउनु भयो, स्तनपान गर्न लाग्नुभयो। पुत ना ना, पुत ना, हे छोरा, हे बाबु, छोडिदेऊ छोडिदेऊ, होइन होइन भनिरहेको छ। किन भगवानले पान गर्न लाग्नु भने जोर जोरसँग। अब उसको स्तनपान गर्दा गर्दै गर्दा गर्दै प्राणै समन रोष, त्यस प्रकारले क्रोधले भगवानले पान गर्न लाग्नुभयो र अन्तिममा भन्नुहुन्छ भगवान, हे मौसीजी, अघि बहिनी बनेर आउनु भएको थियो मेरी माताको, मलाई त बडा एउटा मेरो भइगुण छ, अरू धेरै गुण छ कि कसैलाई समाउनै आउँदैन, कि कसैलाई आफ्नो बनाउनै आउँदैन। यदि मैले समाएँ भने, यदि आफ्नो बनाएँ भने मैले छोड्न आउँदैन। बोल भक्तवत्सल भगवान। त्यस कारणले मलाई त छोड्न आउँदैन भन्नुभयो। अन्तिममा पुतनाको सम्पूर्ण प्राण भगवानले खिचिदिनु भयो। विशाल काय अहिले नन्द गोकुल र मथुराको मार्ग नै अवरुद्ध हुने गरी हजारौं लाखौं वृक्षहरूलाई लडाउँदै विशाल काय भएकी राक्षसी पुतना धडामसँग ब्रजमण्डलमा लडी। बडा उत्पातको आवाज आयो। सब ब्रजवासीहरू दौडिँदै दौडिँदै भाग्दै भाग्दै आए। के भयो भनेर हेरेको त अरू त जे भयो सो भयो, मथुरा र गोकुलको बाटो अवरुद्ध भयो। यसरी लडेकी छ। नन्द बाबा आइपुग्नुभयो मथुराबाट। भाइ अरू त जे भयो त्यही भयो सो भयो, तर वसुदेव चाहिँ सबभन्दा तगडा ज्योतिष भयो। मलाई भनेको थियो मथुरामा केही न केही उत्पात हुँदैछ, त्यस कारणले त्यो उत्पातको दर्शन हुन्छ, त्यो उत्पातबाट बच्नको लागि केही गर्नुपर्छ, तिमी जाऊ भनेर भन्नुभएको थियो। त्यो भनाइ आज सिद्ध भयो। अब यो पुतना हेर त, यो यस्तो दैत्य राक्षसी हाम्रो माताजीहरू दौड्दै दौड्दै आउनुभयो। यशोदा माता, रोहिणी माता आउनुभयो। गोमूत्रेण स्नानयित्वा स्नापयित्वा पुनर्गोरजसार्भगम्।
रक्षां चक्रोश्च चक्रिता द्वादशाङ्गे सुनामभि। भगवानकै 12 नाम लिएर गौशालामा तुरन्त कन्हैया कृष्णलाई लैजानुभयो र गाईको पुच्छरले झाडा लगाउनु भयो र भगवानको कृष्ण कवच भनिन्छ बालकहरूलाई। यो कवचले फुक्यो भनेदेखि गोरस पान गराइदियो भने, गोरज पान गराइदियो भने उसलाई कल्याण हुन्छ भन्ने प्रचलन छ। यही कृष्ण कवचले झाडा लगाएर महाराज भगवानकै नामले माताहरूले बालकको रक्षा गर्नुभयो। ब्रजवासी सब जम्मा भए र अब बाटो खुलाउनु पर्यो, पुतनाको अन्तिम संस्कार नै गराउनु पर्यो। के गर्ने भन्दा त महाराज एक काम त बढिया गरेर गई, दाउरा खोज्नै परेन, आफूलाई चाहिने दाउरा जति बने लडाएर गएकी छे, त्यही दाउराहरू त्यही काठहरू महाराज काट्दै त्यसको शरीरमा राख्दै ब्रजवासीहरूले आगो लगाइदिए। पुतनाको शरीरबाट आज दुर्गन्ध, लास जलाएको जस्तो दुर्गन्ध केही आएन, त्यहाँबाट पनि चन्दनको लकडीहरूको सुन्दर सुवास आयो। सब आश्चर्यचकित परे, किन यस्तो भयो? पुतना लोकबालाग्नि राक्षसी रुधिरासना जिघांसयाति हरे तनं दत्त्वा सद्गति। यस्तो सुन्दर गति कसरी भयो? दिव्य तेज भगवानमा कसरी समर्पित भयो भन्दा भगवान बालकृष्णको यो दशम स्कन्ध भनेको निरोध लीला हो। भगवानले कसैलाई पनि वध गर्नु भनेको मार्नु मात्रै हुन्न, भगवानले त तार दिनुहुन्छ। बोल भक्तवत्सल भगवानको। प्रपन्न हामी हौ, प्रपन्न नारदी भगवान हुनुहुन्छ। त्यस कारणले भगवानले त सद्गति प्रदान गर्नुहुन्छ। यही कारुण्यता, यस्तो दयाको सागर, दयाको खानी भगवान हुनुहुन्छ, उहाँ जस्तो अरू कोही हुनुहुन्न। त्यही भएर भगवानको अहो बकीयं स्तनकालकूटं जिघांसया पायेदाप्य साध्वी लेभे गतिं धातु चितान्त कन्यां कम्बादयालुं शरणं व्रजेम। आफैलाई मार्न आउनेवाली स्तनमा कालकूट विष धारण गरेर मार्न आउने जिघांसयापि मार्ने इच्छाले आएकी पुतनालाई पनि भगवानले सद्गति प्रदान गर्नुभयो। त्यस कारणले हेर्नुहोस् त, प्रेमसँग भगवानको भजन गरियो भने, भगवानकै सम्बन्धी भइयो भने, भगवान नारायणकै भइयो भने त उसको गति के हो त्यो केही वर्णन गर्न सकिन्छ? के भन्नु त्यो गतिको? दिव्य गति हुन्छ, दिव्य गति। त्यस कारणले ग्रन्थकारले यस प्रकारले परीक्षित महाराजले यस प्रश्न गर्नुभयो। यसको पूर्व जन्ममा यो को थियो भन्दा बलि महाराजकी पुत्री रत्नावली थी। अब भगवान वामन बनेर जब बलि महाराजको यज्ञमा जानुभयो, सुन्दर उर्धपुण्डको तिलक धारण गर्नुभएको, गोपुच्छको शिखा राख्नुभएको, जनेऊ धारण गर्नुभएको, कटिवस्त्र धारण गर्नुभएको, यति माया लाग्दो, यति माया लाग्दो, बालक देखेपछि रत्नावली ओहो कति माया लाग्दो, काखमा गोदीमा राखेर स्तनपान गराउन पाए नि हुन्थ्यो भन्ठानिन्छ मनमा नै। भगवानले त्यो पनि तथास्तु भन्नुभयो। अब एकैछिनमा भगवानले जब त्रिलोकको नाप्न लाग्नुभयो अनि भगवानले विशाल विराट स्वरूपको हुनुभयो। एक पाउले तलका धरतीका लोक, अर्को पाउले दिशाहरू सम्पूर्ण नापेर अनि वरुण पासले मानेर बलि महाराज 3 पाउ दिन्छु भने 2 पाउले सबै द्वाभ्याम, सबै 2 पाउले मैले सबै नापिसके, तेस्रो पाउ खोइ तृतीयम उपकल्पय भनेर सोधेपछि प्रसाद लिनु होला तीर्थ लिनु। त्यसपछि खोइ तेस्रो पाउ कहाँ धारण गर्ने भनेपछि महाराज अनि फेरि रत्नावलीले ओहो माया गर्न पाऊ जस्तो मान्छे होइन हुनु रहेछ, अहिले भर्खर त माया गरेर दुध पिलाउँछु भनेको विष पिलाएर मार्न पर्ने पो रहेछ त, यस्तो अन्याय गर्ने हाम्रो पिताजीलाई भनेर त्यो पनि सङ्कल्प गरेकी थिए। त्यस कारणले त्यो पनि भगवानले तथास्तु भन्नुभएको थियो। स्तन पनि पिलाउने, विष पनि पिलाउन पाए। अहिले रत्नावली बनेर पुतनाको पूर्व जन्मको कथा सुनाइदिनु भयो। भगवानले शकटासुरको उद्धार गर्नुभएको छ। शकटासुरले पनि फेरि एक अवसर माग्यो। भगवानको करवट उत्सव भइरहेको थियो, कोल्टे फेर्ने उत्सव। त्यही बेला गएर एउटा ठेला गाडा बनेर बस्यो। ब्रजवासी वनिताहरूले सबैले अब त्यहाँ ठेला गाडा छ, तेल लगाएर कृष्णलाई त्यहाँ सुताइदिनु भयो। भगवानलाई सुताइसकेपछि अनि त्यो आफै पड्केर भगवानलाई मृत्यु गर्छु भनेर बसेको थियो। भगवानले पहिल्यै चाल पाइहाल्नुभयो। चरणले यो जोर तपाईको चाहिँ नि प्रहार गर्नुभयो, सरकासुरको उद्धार गर्नुभयो र भगवानले यस प्रकारले तृणावर्तलाई पनि मोक्ष दिनुभयो। वायुमण्डल बवण्डर बनेर आएको थियो, त्यो तृणावर्तले उठाएर भगवानलाई आकाश मण्डलमा लग्यो। कालो कालो पत्थर जस्तो लाग्यो, जति माथि लैजान्छ त्यति भगवान भार हुने, गह्रौँ हुने। यसो हेर्छ मैले त बालक भनेर उठाएको पत्थर पो देखेँ भन्ठान्छ क्या, यति भार भएको छ। अनि भगवानको लीला थियो, माया थियो, जति माथि त्यति भारी र त्यसले उचाल्न सकेन। त्यही हो, दुष्टले साक्षात भगवानको श्री विग्रहमा पनि पत्थर देख्छ र भगवानका भागवतहरूले शालिग्रामको दिव्य पत्थरमा पनि अर्चा विग्रह भगवान नारायणको दर्शन गर्छन्। यही फरक हो। त्यस कारणले हेर्नुहोस् त, अनि यो त पत्थर रहेछ क्या हो भनेर छोडिदिनु लागेको, भगवान उल्टो परेर उसैलाई तान्दै दडाम नन्द भवनको आँगनमा बजारिनु हो। भगवानसँगै बजारिँदा तृणावर्त पनि गोविन्दाय नमो नमः, बोल भक्तवत्सल भगवानको। यस प्रकारको भगवानको दिव्य लीला तृणावर्तको पनि उद्धार गर्नुभयो। अब 11 दिनको भगवान हुनु, नामाकरण संस्कार भएको छैन। नन्द बाबा बडा चिन्तित हुनुहुन्छ, कंसले थाहा पायो भने अब बडा क्रोधी कंस छ, यसले थाहा पायो भने ठुलो उत्पात गर्छ। यी बालकहरूको बचाउने दायित्व पनि मेरो हो। वसुदेवले त्यसै सुम्पेका छैनन्, मैले यो सौभाग्य प्राप्त त्यसै गरेको छैन। त्यसकारणले नन्द बाबा चिन्तित हुनुहुन्थ्यो। वसुदेवले नै प्रेरणा गर्नुभयो। गर्गाचार्य महाराज यदुवंशीको पुरोहित हुनुहुन्थ्यो, जानुस् नन्द भवनमा लालाको नामाकरण गराउनुहोस् भन्नुभयो। आज नन्द भवनमा गर्गाचार्य महाराजको आगमन भएको छ। गर्ग पुरोहितो राजन यदूनां सुमहातपा व्रजं जगामनन्दस्य वसुदेव प्रचोदितः। वसुदेवले पठाउनु भयो। जब गर्गाचार्यलाई नन्द बाबाले आफ्नो भवनमा देख्नुभयो त बडा आनन्दित हुनुभयो, खुसी हुनुभयो, साष्टाङ्ग गर्नुभयो र नन्द बाबाले सारा वृत्तान्त भन्नुभयो, हे प्रभु, हजुरको आगमन भयो, मेरो समस्याको हल भयो। दुष्ट कंसलाई पत्ता पनि नलागोस्, थाहा पनि नहोस्, तर बालकहरूको कर्म पनि गराउनु पर्यो। त्यस कारणले अब यस्तो उपाय गर्नुहोस् भनेपछि ल त्यसो भए अब गौशालामा दुईटै बालकहरूलाई लैजाउँ। गाईको गौशाला बराबरको उत्तम पवित्र ठाउँ कहीँ छैन। हेर्नु, कुनै पनि कार्य गर्नु पर्यो भने गौलाई गौदान गरेर, गाई भएन भने एउटा दुनोमा गाई सम्झेर नमः गोभ्यः श्रीमतीभ्यः सौरभेभ्येव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः भनेर मात्रै पनि गौ सम्झेर दान गर्न त त्यो कर्म पुण्य हुन्छ भने गाईकै तपाईँको गौशालामा गौ रजकै समीपमा बसेर यदि गर्यो भने त्यो असम्भव केही होला त? लिपपोत केही गर्नु परेन। लिपपोत गरेका ठाउँमा त अन्तिममा पञ्चगव्य खानुपर्छ, पञ्चगव्य छर्किनुपर्छ भने स्वयं पञ्चगव्यकै भल बगेको ठाउँमा त कति पवित्र भयो। त्यहीँ लैजानुभयो। त्यस कारणले त्यहीँ लैजानुभयो र भगवानको कृपा भयो। र अब स्वस्ति वाचनहरू आदि गरेर पितृहरूलाई सम्झेर अब नामाकरण कर्मको आरम्भ गर्नुभयो। अब रोहिणी माता र यहाँ एउटा लीला गर्नुभएको छ। रोहिणी माता र यशोदा माताले सोध्नुभयो, हे दिदी बहिनी, हे दिदी हो, अब यी बाबाहरू त्यसै दारी बनाएर हिँडेका हुन् कि केही जान्नु पनि जान्दछन्? अब हामी परीक्षा लिनु पर्यो, हामी बालकहरू साटेर बस्नु पर्यो भनेर बालकहरू साटेर बलरामजी हुनुहुन्थ्यो शेष, जो प्रथम हो अनन्त रूपस्य, द्वितीय लक्ष्मणस्तथा तृतीयो बलरामस्य कलौ रामानुजो। स्वयं शेषावतार भगवान बलरामजी भगवानको अनन्य, जो भगवानलाई कहिले छत्र बन्ने, कहिले आसन बन्ने, कहिले सिंहासन बन्ने, कहिले सम्पूर्ण सेवा गर्नु भएको भगवानको यस्तो अनन्त शेष हुनुहुन्छ। उहाँ नै बलदाउजीको रूपमा आउनुभएको छ। नेत्र बन्द थियो उहाँको, आँखै खुलेन जन्मेपछि। उहाँले प्रण गर्नुभएको थियो कि म यो मर्त्यमण्डलमा आएँ, सबभन्दा पहिला मेरो इष्ट भगवान नारायणको दर्शन गर्छु अनि मात्रै अरूको दर्शन गर्छु। भगवान गोपालजीको जन्म भएपछि माताजीहरूले एउटै झोलुङ्गोमा लगेर सुताइदिनु भयो। संयोगले के परेछ भने शिर एकैतिर सुताउनु भएको थियो। भगवानको चरणतिर बलदाउजीको शिर, बलदाउजीको चरणतिर भगवानको शिर उल्टो पाल्टो भयो। अनि भगवानले बालकले चाहिँ आफ्नो हात पैर यसरी हाँसेर खिलखिलाएर चरण उचाल्ने बेला भगवानको अङ्गुष्ठ भागले, चरणको अङ्गुष्ठ भागले बलदाउजीको नेत्रमा स्पर्श भयो। अनि मात्रै उहाँले हेर्नुभयो पहिलो दर्शन सामने स्वयं श्री बालकृष्ण बाल भक्त भगवानको। अनि मात्रै उहाँले त्यो दिव्य दृष्टि, उहाँ माता बेचैनी थियो किन छोराको आँखा खुलेन, वैद्य बोलाउनु भएको छ, डाक्टर बोलाउनु भएको छ, त्यो डाक्टर वैद्यले केही भएन। आखिरमा कन्हैयासँग जुन दिन झोलुङ्गामा सुताइयो त्यही दिन बलरामजीको दिव्य नेत्र खुल्यो। आज नामाकरणको तयारी भएको छ। माताहरूले बालकहरूलाई एक आपसमा साटेर बस्नुभयो। गर्गाचार्य महाराजले सबभन्दा पहिला त अब दाजुभाइले नाम राख्न सुरु गर्नु पर्यो नि। यशोदा माताले लिएर बसिरहनु भएको थियो बलरामजी। अयम हि रोहिणी पुत्रो रमयन सुहृदो गुणै आख्यास्यते राम इति बलाधिक्या बलं विदुः। यो बालक चाहिँ रोहिणीको पुत्र बलराम हो भनिदिइहाल्नु। शासन हुनु भएन माता। ओहो जय हो प्रभु, हामीलाई क्षमा गर्नु होला मनमा नै भन्नु। उहाँलाई राम भनेर बोलाइन्छ, बल अधिक भएको हुनाले बलराम भनिन्छ। र यदुनाम पृथक भावाद सङ्कर्षण मुसंकृतः, एक आपसमा पृथक भाव भएका यदुवंशीहरूलाई जोड्ने काम गर्नुभएको कारणले पनि सङ्कर्षण भनिन्छ भनेर बलरामजीको बारेमा बताइदिनु हो। अब पालो आयो भगवान श्रीकृष्णको नामको नामाकरणको। आहा, आसन वर्णाशयो यस्य गृह्णतो अनुयुगं तनु शुक्लो रक्तकथा पिता इदानी कृष्णतांगतः। प्रत्येक युगमा भगवानले युग अनुसारको अवतार धारण गर्नेवाला भगवान हुनुहुन्छ। शुक्ल वर्ण सत्ययुगमा, रक्तवर्ण अनि हुँदै हुँदै अहिले इदानीं कृष्णतांगतः, अहिले कृष्ण कालो वर्ण भएर आउनुभएको छ। त्यसकारणले उहाँको नाम कृष्ण। कर्षयति इति कृष्ण, आफूतिर खिच्नुहुन्छ केलाई? सकल जनानाम अघान पाप, पाप राशिलाई होइन। भगवानको नाम के त चोर भन्नु भने चोर भए हाम्रो भगवान चोरमा पनि चोरको शेर सरदार हुनुहुन्छ। ब्रजे वसन्तम नवनीत चौरम गोपाङ्गनानाम च दुकूल चौरम अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यम पुरुषम नमामि। चोर भन्यो भने गोपालहरूले भन्नुहुन्छ चोरको पनि हाम्रो सरदार। माखन मिश्री साडी मात्रै चोर्ने हो र समस्त जीवात्माले आफ्नो जिन्दगीमा धन जसरी सञ्चित गरेको पाप राशिलाई पनि भगवानले चोर्नुहुन्छ, आफूतिर तान्नुहुन्छ। कहिले वसुदेवका पुत्र हुनुभएको थियो, त्यस कारणले वासुदेव पनि भनिन्छ। बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते गुण कर्मानुरूपाणि तान्यहं वेदनो जना। एक नाम भएको, दुई नाम भएको, कति नाम?
सहस्र नाम हैन, भगवानको त हजारौं हजार नाम छ। जे जे काम गर्नुहुन्छ त्यही त्यही गाई चराउन जानुभयो, गोविन्द हुनुभयो भगवान। हेर्नु त, मदन भनेको कामदेवलाई पनि मोहन मोहिनी लगाइदिनु भयो, मदन मोहन हुनुभयो। तीन ठाउँमा टेढो बाँके भएर भगवानले विहार गर्नुभयो, बाँके बिहारी हुनुभयो। धेरै लीला छ, जे जे लीला गर्नुभयो त्यही त्यही। मुर नामको दैत्यलाई मार्नुभयो, मुरारी हुनुभयो है। भगवानको अनेक अनेक नाम, अनेक रूप रूपाय विष्णवे प्रभु विष्णवे हैन, विष्णु सहस्र नाममा छ कि छैन भगवानको नाम? हो, त्यस कारणले जुन जुन कार्य गर्नुभयो त्यस्तै त्यस्तै भगवानको नाम रह्यो। अब यहाँ गर्गाचार्य महाराजले भविष्यवाणी पनि गरिदिनु भएको छ। भगवान तस्मान नन्दात मजोयौते नारायण समो गुणै। हेर्नुहोस्, भगवान नारायणको समान गुण भएको पुत्र भएको छ नन्द बाबा तपाईँको। यस प्रकारले महाराज भगवानको नामको नामाकरण भयो। कालेन व्रजताल्पेन गोकुले रामकेशव जानुभ्याम सपाणिभ्याम रिङ्गमाणो विदरतो। केही समय पश्चात बलराम र कृष्ण जानुभ्याम सपाणिभ्याम गोटमन गोटमन दुईटा जानु भने के कुइनो पानी धुने घुट्ना, त्यसरी हिँड्न लाग्न थाल्नुभयो। कहिले गाईको पुच्छर समाउने, कहिले अग्निमा जाने, कहिले गौशालाको नालीमा जाने, माता पिता हैरान हुनुभएको छ। अब भगवान अलि ठुलो हुनुभयो। कालेन कालेनाल्पेन राजर्षे रामकृष्णश्च गोकुले अघृष्ट जाह्नवी पदवी विचकर मतुरञ्जसा। अब घुट्नोबाट भगवान पाउले नै हिँड्न लाग्नुभयो, पैदल चल्न लाग्नुभयो। ब्रजवासी ग्वाल बालहरूसँग लिएर भगवानले माखन चोरी लीला अद्भुत गाउनुभयो। गोपीहरू हैरान भएका छन्। एक दिन सब गोपीहरूको घरमा भगवानले गरेको उल्झनको उल्झानी उल्झानी कुरा लगाउनको लागि माता यशोदाको छेउमा सब गोपीहरू। वत्सान मुञ्चन क्वचित समय क्रोश सञ्जात स्तेयं त्वद्वत्यथ दधिपय कल्पितैस्तेय योगै मर्कान् भक्षन् विभजति स चेन्नाति भाण्डं विनत्ति द्रव्यालापे सहगृह कुपितो यात्युपक्रोश्यतो का। हे यशोदा माता, बाहिर आउनुहोस्, हजुरको छोराले हैरान बनाए, बस्नै नसकिने भयो। के भयो? वत्सान भन्छ गाई बाछो फुकाइदियो, ठिकै त गरेछन्, तिमीहरूलाई बाँध्न फुकाउन पर्थेन, गाई दुधी बेला फुकाइदिए त हुन्थ्यो नि। क्वचित असमय, अब दिउँसै गएर बाछो फुकाइदियो को सकेको हुन्छ, गाईले दुध बाछालाई खुवाइसकेको हुन्छ। जब गौवा लिएर दुध दिन गयो अनि गाईले जोर उफ्रेर जोर लातीले यसरी हान्छ कि महाराज शिरमा टुटिलै टुटिलो भएको छ। क्रोश सञ्जात आशा। अनि दही माखन दुध यति चोरेर खाएको, अलि राम्ररी माथि राख न, नभेट्ने ठाउँमा बालक कहाँ हुनु, कति उपाय लाउँछ, एउटा माथि अर्को, अर्को माथि अर्को, नभए घोडा बनाएर त्यहाँ माथि बसेर तान्ने, नभए एउटा लट्ठीलाई तिखो बनाउने छेद बनाएर मर्काबाट खाने, आफू पनि खाने बाँदरलाई पनि खाने। बच्चान त्यसपछि मर्कान भन्छन्, आफू मात्रै खाए हुँदैन, बाँदरलाई पनि खुवाउने।
त्यहीद्वारा हाम्रो चाहिँ घर गृहस्थी चलाउनु पर्ने थियो। खानु मात्र त ठिक छ नि, फेरि जुन भाँडो खाइसक्यो त्यही भाँडो फुटाइदिने, भाण्डम भिनन्ती। बद्रीनारायणको धाममा अलकनन्दा गङ्गा जसरी मुसलधार वर्षा वर्षेकी थिइन्, आज अलकनन्दाको नदीसरी प्रवाहित भएर मातृशक्तिको नदी बगेको छ। यहाँ जोरदार ताली सबैलाई। जय श्रीमन्नारायण। यहाँ पुरुष भने यहाँ दुईजना, उ त्यहाँ रसिद काट्ने ठाउँमा दुईजना, यहाँ दुईजना, अरू सबै माताजीहरू। जोरदार ताली। हेर्नुहोस्, त्यस कारणले यत्र यत्र पूज्यते नारी तत्र तुष्यन्ति देवता। जहाँ देवीहरूको आगमन हुन्छ देवीहरू खुसी हुनुहुन्छ, नारीको सम्मान हुन्छ, देवीहरूको पूजा हुन्छ, त्यहाँ भगवान खुसी हुनुहुन्छ। साँच्चीकै आज हजुरहरूको दिव्य आगमन भएको छ। बद्रीनारायणको अत्यन्त सुखी र खुसी हुनुभएको छ। जोरदार ताली सबैलाई। यत्र नार्यस्तु पूज्यन्ते तत्र तुष्यन्ति देवता भनिन्छ। त्यस कारणले हेर्नुहोस्, भगवानको भजनमा आमाजीहरू नै अगाडि दान दिने क्रममा पनि खोइ अहिलेसम्म एउटा पुरुष समूहले एउटाले पनि 1000 नै दान गरे छैन। सहकारी त होला नि त पुरुष समूह पनि, होइन? पिकनिक खानेमा एक नम्बर, घुम्न जानेमा एक नम्बर, अनि तपाईँको चाहिँ गाडी लिएर लारा गएको फोटो देखिन्छ, कहाँ कहाँ गएको फोटो देखिन्छ, पोखरा गएको फोटो देखिन्छ, थाइल्यान्ड हङकङ कहाँ कहाँ घुम्न गएको देखिन्छ पुरुष समिति। तर 1 रुपियाँ दान गरेको, भगवानको भक्तिमा भोजन गराएको, भजन गरेको, सेवा गरेको कहिले सुनेको छैन। मैले नसुने कि हजुरहरूले पनि हो। जय हो। तर भजन गर्नमा माता समूह, दान गर्नमा माता समूह, अस्ति कलश यात्रामा माता समूह, अन्नकूटमा माता समूह, भोलि नारायण धामको रथयात्रामा माता समूह। जय जय हो। त्यस कारणले एउटा भनिन्छ नि, यो धरती नारीको धर्मले टिकेको छ भनेको त्यो साँच्चीकै हो। जय श्रीमन नारायण। त्यस कारणले अब भोलि पनि त्यो धर्मको ध्वजा लहराउने गरी उपस्थित हुनुपर्छ। जय श्रीमन नारायण। बोल भक्तवत्सल भगवानको, बद्रीनारायण भगवानको। त्यस कारणले भगवानको दिव्य नामाकरण संस्कार भयो, माखन चोरी लीला सम्पन्न गर्नुभयो। मृदा हरण भगवानले आज ब्रह्माण्ड घाटमा पुगेर गोकुलमा माटी खानु भएको छ। अरू सबैले कुरा लगाइदिए, कन्हैयाले माटी खायो, माटी खायो। माता यशोदाले कान समाउनु भयो कन्हैयाको, कायर दारीकै तोय घरमा खाना पिनु कछु नाइ क्या, खानेकुरा केही छैन, तैँले माटी खाइस् भन्दा होइन माता, यिनीहरू सबैले झुटो कुरा गरे, नपत्याए मुख हेर्नुहोस् भनेर गरिदिनु भयो भगवानले। चराचर जगत त्यहीँ मुखभित्रै, वृन्दावन पनि त्यहीँ, गोकुल पनि त्यहीँ, मथुरा पनि त्यहीँ, नन्द भवन पनि त्यहीँ। यशोदा माता कान पक्रेर कृष्णलाई बसेको पनि त्यहीँ भित्र देख्नुभयो। बोल भक्त वत्सल भगवान। आश्चर्यचकित हुनुभयो। फेरि आँखा बन्द गरेर फेरि खोल्नुभयो, यो होइन के हो भनेर नभन्दै हो। त्यस कारणले यस्तो अद्भुत लीला भगवानले त्यहाँ मृदा हरण गर्नुभयो, प्रकृतिलाई प्रेम देखाउनुभयो। परीक्षितले प्रश्न गर्नुहुन्छ, यस्तो परम सौभाग्य प्राप्त गर्ने नन्द बाबा र यशोदा माता चाहिँ को थिए पूर्वजन्ममा भन्दा, पूर्वजन्मको द्रोणी र धरा नाम गरेका वसुहरू थिए दम्पति। उनीहरूले भगवानसँग भगवान नै पुत्र प्राप्त गर्ने वरदान मागेको कारणले अहिले त सम्भव छैन, कृष्णावतारमा म कृष्ण हुन्छु, हजुरहरू नन्द र यशोदा हुनुहुन्छ, त्यही बेला यहाँहरूको मनोरथ परिपूर्ण हुन्छ भनेर भगवानले आशीर्वाद दिनुभएको कारणले त्यही आशीर्वाद आज भगवानले परिपूर्ण गर्नुभएको छ। बोल नन्द बाबा की, यशोदा मैया की। अब भगवानले एकदा गृहदासीषु यशोदानन्द गेहिनी कर्मान्तर नियुतासु निर्ममन्थ स्वयं दधि। हेर्नु, यहाँबाट एउटा कुरा सिक्नुपर्छ। माता यशोदाले आज हजार दास दासीहरूलाई अरू अरू काम लगाएर भगवानलाई खुवाउने मक्खन निकाल्नको लागि दही आफै मथन गर्न लाग्नु। बालकको लालन पालन आफैले गर्नुपर्छ अनि बालकलाई मातृत्वको माया हुन्छ। अब अहिले आफ्नो सौन्दर्यता बिग्रिन्छ भनेर दुध पिउन छोडेर एक दुई महिनाबाट बोतलको दुध पिलाइदिने। आमाले पिलाउन्जेल त त्यो बोतलमा दुध हालेर पिउँछ अनि उसले सानैबाट बोतल समाउने बानी लागेन, अर्कै बोतल समाउँछ। त्यस कारणले महाराज स्तनपान गराउने, आफैले स्याहार सुसार गर्ने, आफ्नो बालकको स्याहार गर्नको लागि। किनभने जुन माता प्रसव भएकी छे, जुन माताले बालक जन्माएकी छे, उसलाई मात्रै मातृत्व हुन्छ। यति ध्यान दिनु होला, त्यो मातृत्व भनेको सामान्य कुरा होइन। निर्ममन्थ स्वयं दधि। जब दधि मन्थन गर्नुहुन्छ त भगवानकै गुणानुवाद गाउनुहुन्छ, भगवानकै नाम लिनुहुन्छ। हामीले घरमा महाराज भोजन बनाउँदा, घरको कर्म गर्दा, भोजन बनाउँदा गीत गाउने होइन, कति गीत गाउँछ हिन्दी फिल्मको गीत, दोहोरी, टिकटक, राम राम जय होस्। यदि भोजन बनाउँदा यदि गाना गाइयो भने पनि मास्क लाउनुपर्छ, किनभने भोजन बोल्न मनाइ छ, रसोईया पुजारीलाई बोल्न पाइन्न। माताजीहरूले नि रसोई घरमा गएर बोल्ने। अब अहिले त सबभन्दा ठुलो भाँडा ठाङ ठाङ ठुङ गर्ने, गाली गर्ने तथा नाम सराप्ने नै चुलो बालेपछि। बोल भक्त वत्सल भगवानको। अनि त्यो शराब दही बनाएको भोजन खाएपछि त यस्तो यस्तो हेर्ने हुन्छ त्यो खानेवाला पनि, आँखा राता राता बनाएर प्रसादमा महाराज मन्त्र, त्यो मन्त्रको कारणले भगवानको नाम लिएर यहाँ हेर्नु त, यशोदा मैया जति मन्थन गरिरहनु भएको छ, गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय
गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय
गाउने सबैले।
गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द की जय जय, लक्ष्मण की जय जय, राम की जय जय, लक्ष्मण की जय जय, सीता सहित चारों भैया की जय जय, सीता सहित चारों भैया की जय जय। गोविंद जय जय गोपाल जय जय, गोविंद जय जय गोपाल जय जय, राधा रमण हरि गोविंद जय जय, गोविंद जय जय गोपाल जय जय, गोपाल जय जय गोपाल जय जय।
बोल भक्तवत्सल भगवान को,
जय हो
श्री बालकृष्ण भगवान को,
जय हो
श्री कृष्णचन्द्र भगवान को, श्री बालकृष्ण लाल को।
जय हो जय हो।
यस प्रकारले महाराज यशोदा मैयाले माखन आफै दधि मन्थन गर्न लाग्नुभयो। घर र घर ठेकीमा दधि मन्थन गरिरहनु भएको छ। यशोदा माताको चुल्ठोमा मालतीको पुष्प छ र लाग्दैछ महाराज ठेकीबाट सङ्गीत बजिरहेको छ अनि चोरीहरू छमछम बजिरहेका छन्, ताल दिइरहेका छन्। लाग्दैछ स्वयं ब्रह्माण्ड नायक परब्रह्म नारायण बालक बनेर ब्रजमण्डलमा आउनुभएको छ त देवताहरू पनि बसेर यशोदा मातालाई धन्य हो माता, हजुरको कल्याण होस् भनेर पुष्पवृष्टि गर्दै हुनुहुन्छ। चुल्ठोबाट एउटा फुल झर्दैछ, कति राम्रो। त्यतिकैमा चुलामा उमालिएको दुध उफान आयो, उम्रिन लाग्यो भनेर एउटा गोपीले भने भगवानले कृष्णलाई माताजीले भैँमा राखिदिनु भयो, दुध हेर्न जानुभयो। भगवानलाई जो रिस उठ्यो सब ठेकी भाँडा फुटाइदिनु भयो, दही भाँडा यस्तो उत्पात मचाउनु भयो कि महाराज, दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने
ठेकी भाँडा फुटाउने कृष्ण तिम्रो त्यो